नमस्कार दर्शकवृन्द, स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा चर्चा गर्ने केन्द्रबिन्दु टिभीको केन्द्रबिन्दु हेल्थ टक्समा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अभिरुचि। दर्शकवृन्द, आज हामी महिलाको प्रजनन अङ्गहरूसँग सम्बन्धित विभिन्न समस्या, त्यसको निवारण, रोकथाम लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यसको लागि आज हामीसँग परामर्श गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ चिकित्सक, प्रसुति तथा स्त्रीरोग विशेषज्ञ प्रोफेसर डाक्टर पबन शर्मा। हाल उहाँ Patan Academy of Health Science अर्थात् पाटन अस्पतालमा कार्यरत हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्ते। धन्यवाद।
डाक्टर साहब, आज हामी चाहिँ महिलाको प्रजनन अङ्गहरूसँग सम्बन्धित विभिन्न समस्याको विषयमा चर्चा गर्न गइरहेका छौँ।
हजुर।
सामान्यतया अब सर्वप्रथम सुरु गरौँ होइन, नेपालमा खास गरी महिलाहरूमा धेरै जस्तो देखा पर्ने प्रजनन अङ्गसँग सम्बन्धित समस्याहरू के कस्ता रहेका छन्?
यसमा चाहिँ कस्तो भनेदेखि अब त्यो एउटा त बेस ठुलो पार्ट चाहिँ हाम्रो प्रेग्नेन्सी रिलेटेड पार्ट भयो होइन, गर्भवती हुने त्यो चाहिँ रोगभन्दा पनि एउटा हाम्रो प्राकृतिक अवस्था भयो।
हजुर हजुर
अर्को रोगकै रूपमा लिनु पर्दाखेरिमा चाहिँ तपाईँको अहिले हामीले जनरली सरसर्ती हेऱ्यो भनेदेखि महिनावारी सम्बन्धी गडबडहरू, एउटा चाहिँ महिनावारी गडबड हुने र अर्को ठुलो चाहिँ मलाई के लाग्छ भने पर्यावरणको साधनहरूको प्रपर युज गर्न नजानेको र त्यसले निम्त्याएका
हजुर हजुर हजुर
समस्याहरू। त्यसपछि आएर चाहिँ जस्तो पाठेघर झर्ने समस्याहरू भयो, अर्को ट्युमरको समस्याहरू जस्तो फाइब्रोइड भन्छ, पाठेघरमा आउने ट्युमर त्यो क्वाइट कमन छ, फाइब्रोइड भयो, अनि ओभरिन ट्युमरहरू भयो होइन।
हजुर हजुर हजुर
त्यसपछि आएर अर्को चाहिँ भनेको कतिपय महिलाहरू डिस्चार्जहरू बढी भयो भनेर आउनुहुन्छ है, डिस्चार्जहरू हुने भयो, यिनीहरू नै सेतो पानी बग्ने अनि चिलाउने डिस्चार्जहरू नै हो बेसिकली, यिनीहरू नै हुन् बेसिक समस्याहरू भनेका।
हजुर सेतो पानी बग्ने। हजुर हजुर। भनेपछि यहाँले अघि पनि भन्नुभयो होइन, पाठीघर खस्ने, आङ खस्ने समस्या भन्नुभयो होइन।
आङ खस्ने समस्या हजुर।
वास्तवमा यो सामान्यतया बुझ्ने भाषामा भन्नुपर्दा आङ खस्ने भनेको के हो त?
आङ खस्ने भनेको कस्तो भनेदेखि पाठे मान्छेको यो पहिला सम्भवतः मान्छेहरू पहिला चारखुट्टे जनावरहरू थियो होला होइन।
हजुर
त्यसो जब अपराइट पोस्चरमा आयो, अपराइट पोस्चरमा आइसकेपछि ठाडो भएर हिँड्न थालिसकेपछि के भयो भनेदेखि पाठेघर चाहिँ एउटा डिपेन्डेन्ट तल्लो भागमा बस्यो र त्यहाँ चाहिँ एउटा त्यसलाई मतलब टालिएर बसेको हुन्छ, बच्चा नपाउने टालिएर भन्नाले पाठेघर टक्क होल्ड गरेर त्यसलाई होल्ड गरिराखेको स्ट्रक्चरहरू हुन्छ, टिस्युहरू हुन्छ, त्यसले हुन्छ।
हजुर
अनि यो बच्चा पाउने क्रममा चाहिँ के भनेदेखि त्यहाँ भएका त्यो तन्तुहरूको चाहिँ अलिकति कमजोरीपना आउन थाल्छ, नर्भहरू ड्यामेज हुन्छ।
हजुर
त्यसपछि त्यो भइसकेपछि रिपिटेड चाइल्ड बर्थ हुँदै गयो भनेदेखि त्यो जुन पाठेघरलाई समातेर बसेको अङ्गहरूले चाहिँ बिस्तारै लुज हुन्छ। त्यो भएपछि पाठेघर र पाठेघरसँगैको जुन स्ट्रक्चरहरू छ त्यो चाहिँ आफ्नो ठाउँबाट तल झर्ने भनेको तल झर्दै जाने हो, कहिलेकाहीँ अब निकै तल झरिदिन्छ।
हजुर हजुर हजुर
यो भनेकै जुन हाम्रो आङ खसेको भन्ने नै हो।
हजुर। भनेपछि यहाँले भन्नुभयो कि बच्चा पाउँदै गरेपछि भनेपछि भन्नुभयो होइन, भनेपछि त्यो लगायत अन्य कारणहरू पनि हुन्छन् आङ खस्नेको पछाडि?
हुनसक्छ। जस्तो भने कतिपय धेरै ठुलो प्रपोर्सनमा त होइन, कतिपय मान्छेहरूमा चाहिँ तन्तुहरूको विकास पनि अलिक कमजोर खालले भएको हुनसक्छ।
हजुर हजुर
त्यसले गर्दा जुन सपोर्ट जुन लिइराखेको थियो, यसरी समातेर बसिराखेको थियो, त्यो चाहिँ कमजोर भएको हुनसक्छ।
हजुर हजुर
तर बेसिकली चाहिँ हेर्नु पर्दाखेरि चाहिँ बच्चा पाउने क्रमसँग रिलेटेड कुराहरू नै बढी छ। जस्तो भन्न बच्चा पायो, बच्चा पाइसकेपछि त्यसले पटक्कै आराम राम्रो गरेन, फेरि काममा गयो, त्यसले चाहिँ त्यो जुन बेला चाहिँ त्यसले पाठेघरलाई समाउने स्ट्रक्चरहरूले आराम चाहिन्थ्यो, तिनीहरू आफ्नो ठाउँ पुरानो ठाउँमा आउनु पर्ने थियो, त्यो भएन।
हजुर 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 हजुर
अथवा अरू समस्याहरू, मेडिकल समस्याहरू छ, कसैलाई लामो समयसम्म खोकी छ, खोकी लाग्यो भने त्यो पेटभित्र प्रेसर कन्सट्यान्टली परिरहेको छ।
हजुर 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 हजुर
अर्को कब्जियत छ, कब्जियत भएको अवस्थामा पनि त्यो बढी बल गर्दाखेरिमा भित्रको प्रेसर, पेटभित्र प्रेसर हुन्छ, त्यसले त्यो खाली ठाउँलाई चाहिँ प्रेसर गर्न थाल्छ, त्यो भयो।
हजुर
अनि त्यसो भन्नु भित्र पेटभित्र ठुलो ट्युमर छ, ट्युमर छ भने पाठेघरलाई तल घचेड्न मद्दत गर्यो।
हजुर हजुर
त्यस कारणले यिनी कारणहरू नै हुन्।
हजुर। भनेपछि अब पाठीघर चाहिँ नि खसिरहेछ, आङ खसिरहेछ भन्ने कुरा चाहिँ हामीले कसरी थाहा पाउँछ? यसको कुनै चिन्ह लक्षणहरू हुन्छ?
धेरै जसो चाहिँ महिलाहरू चाहिँ यो कुराहरू एक्सप्रेस, हाम्रोमा यो समस्या अलिकति के छ भनेदेखि महिलाहरूले एक्सप्रेस गर्न सक्दैनन्। एउटा सर्टेन एज पुगिसकेपछि बढी समस्या हुन्छ यो। जस्तो भन्न एउटा उमेरमा चाहिँ पाठेघरको समाउने तत्त्वहरू कम थियो, पछि मेनोपोज हुन थाल्यो, महिनावारी सुक्ने टाइममा आयो, उसले आउनु पाउने हर्मोनहरू पनि त्यहाँ कम हुन्छ, अझ अझ बढी त्यो कमजोर हुँदै जान्छ, अझ पाठेघर झर्ने समस्या हुन्छ।
हजुर हजुर हजुर
त्यस कारणले अब छोराछोरीलाई आफ्नो मान्छेलाई भन्न डराउने अवस्थाहरू हुँदो रहेछ, लाज मान्ने भनौँ डराउनु भन्दा पनि।
हजुर हजुर हजुर
अनि त्यसले गर्दा चाहिँ के भनेदेखि डाक्टरकोमा आएर के भयो भनेर सोद्धाखेरिमा कस्तो हुन्छ भनेदेखि यो भन्दै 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 गयो। अनि अन्त्यमा कहिले काहीँ म सोध्छु, ल भन्नुहोस् पाठेघर कहिले झरे भनेर सोध्छु, किन त्यो कुरा फाट्ट बोल्दैनन् कि उनीहरू कहिले ढाड दुख्यो भन्छन्, कि तल्लो पेट दुख्यो भन्छन्, यस्तै यस्तै एक्सप्रेसनहरू त्यहाँ गर्छन्।
हजुर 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 हजुर।
अनि पछि कोही कोही मान्छेहरू मात्रै मेरो पाठेघर झरेर आएको भन्छन्,
ए हजुर, आङ खसेर आएको भन्नु भन्नाले लाजको कारणले गर्दाखेरि भन्न रुचाउनुहुन्न।
आङ खसेर आएको भन्छन्, ला भन्न नरुचाउने। अब कोही कोही चाहिँ कस्तो हुन्छ अब भन्ने झोलिएर तल बसेर घाउ नै भएर रगत आउनु थालिसकेपछि भन्दा छन् अथवा थाहा हुँदो रहेछ, नत्र भनेदेखि चाहिँ त्यो एक्सप्रेस गरी नहाल्ने।
हजुर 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 हजुर। ए हजुर, भनेपछि जटिल भइसकेपछि मात्रै आउने धेरै जसो।
तर यो समस्या हामी कहाँ छ आउने। हजुर हजुर।
हजुर। अनि डाक्टर साहब, हामीले चाहिँ धेरै जस्तो देखेको जुन सरकारले चाहिँ नि विभिन्न भागमा गएर हेल्थ क्याम्प गर्छ अनि आङ खसेको महिलाहरूलाई चाहिँ ल्याएर सम्बन्धित अस्पताल अथवा भनौँ मेडिकल कलेजमा ल्याएर शल्यक्रिया गरेर पाठेघर निकालेर फ्यालिदिन्छ होइन। भनेपछि वास्तवमा यसको उपचार शल्यक्रिया मात्रै हो कि अथवा अरू पनि उपचार पद्धतिहरू हुन्छन्?
कस्तो भने पाठेघर झर्नु भनेको पाठेघरको आफ्नो समस्या भन्दा नि पाठेघरलाई समाएर बस्ने त्यो स्ट्रक्चर हुन्छ, वरिपरिको स्ट्रक्चर, त्यसको कमजोरीपना हो होइन।
हजुर हजुर
त्यो पाठेघर निकालेर फाल्नु मात्रै त्यसको उपचार चाहिँ होइन, त्योसँगै त्यसलाई समाउने त्यो जुन टिस्युहरू छ त्यसको रिपेयर गर्ने, पेल्भिक फ्लोर रिपेयर भन्छौँ, त्यो गर्नुपर्ने हुन्छ।
हजुर हजुर हजुर
जस्तो पाठेघरलाई मात्रै निकालेर फालिदियो भने र पेल्भिक फ्लोर रिपेयर गरेको छैन भने भोलि त्यसलाई समाउने अङ्ग चाहिँ फेरि तल आउँछ।
हजुर
त्यस कारणले यो चाहिँ अब डिफ्रेन्ट अवस्थाहरू भयो। सुरुको अवस्थामा छ भनेदेखि त्यो मसल्सलाई बलियो गर्नको लागि पेल्भिक फ्लोर एक्सर्साइजहरू मात्रै गरेर होला। अलिअलि झरेको छ भनेदेखि, अलिक बढी झरेको छ भनेदेखि जस्तो अब चुरा लगाउने, चुराले चाहिँ त्यो पाठेघरलाई अथवा त्यसको स्ट्रक्चरलाई माथि होल्ड गर्न मद्दत गर्छ, त्यो गर्ने होला।
हजुर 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 हजुर
अनि त्यसले भ्याएन भनेदेखि अनि पाठेघर निकाल्ने अथवा यो पेल्भिक फ्लोर रिपेयर गर्ने भनौँ न, त्यो होला।
हजुर। भनेपछि यस्तो जटिल अवस्थालाई रोकथाम गर्नको लागि भन्छौँ नि हामी प्रिभेन्टिभ मेजर्सहरू के हुन सक्छ त डाक्टर साहब?
प्रिभेन्टिभ मेजर भनेको जस्तो बेसिकली हामीले अहिले भने जस्तै यो बच्चा पाउने प्रक्रियासँग सम्बन्धित भएको हुनाले चाँडै बच्चा पाउने, छिटो छिटो बच्चा पाउने, बच्चा पाइसकेपछि जुन एउटा बेला हुन्छ त्यो भर्खर बच्चा पाएको बेलामा आराम गर्ने, त्यसलाई सुत्केरी अवस्थामा आराम गर्ने र यो कुराहरूसँग रिलेटेड भएको हुनाले त्यो चाहिँ यसलाई नै ख्याल गर्नुपर्छ।
हजुर। सुत्केरी अवस्था। हजुर
छिटो बच्चा नपाउने, प्लान गरेर बच्चा पाउने, अनि एन्टिनेटल पिरियडमा जचाउने, जसले गर्दा चाहिँ बच्चाको व्यथा लामो नलागोस् होइन।
हजुर हजुर
व्यथा लामो लाग्यो भने त्यो भागहरूलाई बढी बिगार्न मद्दत गर्छ। त्यस कारणले ठाउँमा गएर हस्पिटलमा गएर डेलिभरी गर्न कोसिस गर्ने, हस्पिटलमा गएर डेलिभरी गर्ने, त्यसले गर्दा त्यहाँ चाहिँ उसको व्यथालाई लामो अवस्थासम्म जान दिँदैनन्।
हजुर हजुर हजुर
त्यसले गर्दा यिनीहरू कुराहरू अनि सुत्केरीको अवस्थामा आराम गर्ने, धेरै बच्चा नपाउनेहरू नै हो।
हजुर। ए हजुर। डाक्टर साहब, अब अर्को कुरा गर्न चाहेँ होइन, सर्भाइकल क्यान्सर अथवा भनौँ पाठेघरको मुखको क्यान्सर विश्वव्यापी रूपमा हेर्ने हो भने यो तेस्रो थर्ड कमन क्यान्सर भनेर भनिन्छ होइन।
हजुर हजुर।
वास्तवमा यो जो सर्भाइकल क्यान्सर अथवा भनौँ पाठेघरको मुखको क्यान्सर भनेको के हो र यसको अवस्था नेपालमा कस्तो छ?
अब यो सर्भाइकल क्यान्सरको मान्छेको शरीरमा कुनै पनि भागमा क्यान्सर अर्बुद रोग हुनसक्छ भन्ने नै हो होइन। त्यो पनि पाठेघरको मुखमा पनि हुनसक्ने भयो।
हजुर हजुर
तर तपाईँले अहिले भर्खरै भन्नुभएको थियो पाठेघरको मुखको क्यान्सर चाहिँ अलिक बढी देखिएको छ। र अघि हामीले भर्खर कुरा गरेको थियौँ, महिलाहरू आफ्नो यो अङ्गको भित्री अङ्गको बारेमा कुरा गर्न लाज मान्छन् अथवा त्यसको उपचार सुरुमै पनि गरिदिँदैनन्, नहुँदाखेरिमा चाहिँ यसको समस्या चाहिँ बढी भएको छ।
हजुर हजुर
अब विश्वव्यापी रूपमा हेर्नुभयो भनेदेखि पनि लगभग 50 मिलियन पिपुल होइन, 50 मिलियन नै हुनुपर्छ, 50 मिलियन पिपुलले चाहिँ एक वर्षमा चाहिँ उनीहरूको चाहिँ यो डेभलप गर्छ, सर्भाइकल क्यान्सर डेभलप गर्छ, त्यसमा चाहिँ 50% मर्छन्।
हजुर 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 हजुर
र इन्ट्रेस्टिङली भन्नुहुन्छ भने त्यसको जुन 50 मिलियनको लोड चाहिँ तपाईँको 80% चाहिँ डेभलपिङ कन्ट्रीमा छ, अविकसित देशहरूमा छ।
हजुर
भन्नाले हामी पनि अविकसित देशभित्र पर्ने हो हुनाले त्यो चाहिँ हाम्रो देशमा पनि यसको समस्या छ। अब नेपालमा हेऱ्यो भनेदेखि नेपालकै डेटा हेर्दा मैले एउटा डेटा पढ्दाखेरिमा लगभग चाहिँ तपाईँको 2200-2300 बिरामी है, 2000 2300 बिरामी चाहिँ प्रत्येक वर्ष देखिँदो रहेछ हाम्रोमा चाहिँ सर्भाइकल क्यान्सरको।
हजुर हजुर हजुर। भनेपछि 2300 जना जति लगभग हरेक वर्ष।
हजुर, अब पर्सेन्टेजकै हिसाबले होल क्यान्सरको चाहिँ हेऱ्यो भने अराउन्ड 20-21% चाहिँ सर्भाइकल क्यान्सरले ओगट्दो रहेछ नेपालमा।
ए हजुर, नेपालमा भनेपछि त यो एकदम विकराल रूप नै भनौँ।
छ।
हजुर। भनेपछि आजकल त अझ तथ्याङ्कहरू हेर्ने हो भने स्टडी रिसर्चहरू हेर्दाखेरि चाहिँ तन्नेरी अवस्थाको महिलाहरूमा पनि यो समस्या देखा परेको छ होइन।
हजुर हजुर।
भनेपछि वास्तवमा यसको कारणहरू के के हुन् त?
यसको कारणहरू चाहिँ कस्तो भनेदेखि अब यो मैले अहिले पनि भने यो चाहिँ अलिकति गरिब मुलुकहरूमा अलिकति सम्पन्न मुलुकहरूमा बिस्तारै हराउँदै गइराखेको छ र गरिब मुलुकहरूमा डेभलपिङ पार्टहरूमा नै यो रोग छ होइन।
हजुर हजुर
भन्नाले एउटा कारण चाहिँ यसको मालन्युट्रिसन पनि भनेको छ, खाना मतलब खाना चाहिँ प्रशस्त नपुगेको, शरीर कमजोर भएको अवस्था भयो।
हजुर हजुर हजुर
अर्को चाहिँ अब अहिले रिसेन्टली जुन एचआइभीहरू आएको छ, एचआइभीहरू इन्फेक्सन भएको मान्छेमा पनि यसको दरहरू बढी छ।
हजुर हजुर
अर्को अब सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने एउटा इन्फेक्सन हुन्छ, viral infection, human papilloma virus भन्छ, त्यसको इन्फेक्सन जुन पाठेघरको मुखमा है, मुखमा भयो भनेदेखि यसले चाहिँ त्यसको अब ह्युमन प्यापिलोमा भाइरस एचपिभीको धेरै स्ट्रेनहरू छ, तर केही केही स्ट्रेनहरू अहिले बढी बढी मापाएका छन्, तिनीहरू चाहिँ मतलब यो सर्भाइकल क्यान्सर गराउने चाहिँ स्ट्रेनहरू छ।
हजुर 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 हजुर
तिनीहरू इन्फेक्सन छ कि छैन भन्ने हामी कहाँ त्यति टेस्टहरू पनि भएको छैन होइन।
हजुर
अनि अब हाम्रोमा कति दरमा छ, कुन उमा छ छैन, यसले हुन्छ भन्ने थाहा छ। सो त्यस कारणले हामी भने जस्तै जस्तो एउटा चाहिँ इम्युन कम्प्रोमाइज स्टेट, एउटा इम्युन कम्प्रोमाइज स्टेट, मालन्युट्रिसन र इन्फेक्सनहरू नै हो, यो जुन एचपिभी इन्फेक्सनहरू नै हो।
हजुर हजुर। भनेपछि अहिले त एचपिभीको लागि खोप पनि पाइन्छ होइन?
हजुर, नेपालमा पाउँछ होइन, नेपालमा पाउँछ, तर कस्तो भनेदेखि अब यो अझै कभरेज हुन सकेको छैन यसको।
हाम्रो नेपालमा पाइन्छ कि पाइन्न डाक्टर साहब? हजुर
मतलब यो लाउन जरुरी छ, यसले चाहिँ सर्भाइकल क्यान्सरलाई प्रिभेन्ट गर्नलाई मद्दत गर्छ भन्ने इन्फर्मेसन चाहिँ मासमा गइसकेको छैन।
हजुर
थाहा छ, अब बिस्तारै बिस्तारै जाँदैछ, तर यो भोलि भन्न भोलि हाम्रो गभर्मेन्टले पनि यसलाई अगाडि बढाउला कि यो चाहिँ यो चाहिन्छ, यसले चाहिँ सर्भाइकल क्यान्सरलाई प्रिभेन्ट गर्न मद्दत गर्छ भन्ने खालको चाहिँ
हजुर हजुर हजुर। भनेपछि सुरुवातको अवस्थामा छ यसको चाहिँ।
छ, पाउनलाई एभाइलेबल चाहिँ छ।
हजुर भनेपछि अब सर्भाइकल क्यान्सर एक त गुप्ताङ्गमा हुने कारणले गर्दाखेरि धेरैले भन्न हिचकिचाउँछन् होइन?
एक्ज्याक्टली।
भनेपछि यसको बावजुद पनि यसको कुनै चिन्ह र लक्षणहरू त देखा पर्छन् होला नि डाक्टर साहब?
हजुर, अब सुरुको अवस्थामा बिरामीले थाहा नपाउन पनि सक्छ।
हजुर हजुर
सानो घाउ सुरु भयो, त्यो घाउ चाहिँ छ, बिरामी थाहा नपाउँछ। अहिले फेरि अघि हामीले भने जस्तै हाम्रो लाज मान्ने अथवा त्यो गुप्ताङ्गमा भएको कारणले गर्दाखेरिमा त्यो कुरालाई स्वाट्ट अलिकति समस्या हुन्छ त्यो एक्सप्रेस नगर्ने त्यो एउटा प्रवृत्ति पनि होला होइन।
हजुर हजुर हजुर
त्यसपछि आएर चाहिँ तपाईँको अरू भनेको बिस्तारै बिचबिचमा ब्लिडिङ हुन थाल्छ।
हजुर
अनि अरू त्यसपछि आएर चाहिँ तपाईँको बिचबिचमा ब्लिडिङ हुने अनि गनाउने, त्यो डिस्चार्ज चाहिँ अलिक गनाउने हुन्छ।
हजुर
कहिलेकाहीँ त हामीलाई यो के हो, यो एकदम स्मेली छ, क्यान्सर त होइन भन्ने पनि लाग्छ, गनाउने पानी बग्ने।
हजुर गनाउने पानी बग्ने। हजुर।
अरू चाहिँ अलिक निकै ठुलो भयो भने दिशा अथवा पिसाबमा समस्याहरू हुन सक्छन्। यति नै, मेनली चाहिँ यति नै हो।
भनेपछि अब यसको हामीले डायग्नोसिस भन्छौँ नि, पत्ता चाहिँ कसरी लाग्छ त यो सर्भाइकल क्यान्सर हो भनेर?
पत्ता लाग्ने भनेको चाहिँ बेसिकली तपाईँले जचाउँदाखेरिमा हामीले एकदम फैलिसकेको अवस्था छ भने डाक्टरले हेर्ने बित्तिकै अन्दाज गरिहाल्छ क्यान्सर भयो क्या हो भनेर। तर कतिपय अवस्थामा चाहिँ हामीले टुङ्गो लगाउने भनेको बायोप्सी गर्ने नै हो।
हजुर हजुर
अब त्योभन्दा अगाडिको प्री क्यान्सर स्टेज भन्छ, क्यान्सर हुनुभन्दा अगाडिका अवस्थाहरू पनि छन् पाठेघरको मुखका, त्यो चाहिँ तपाईँले सर्टेन टेस्टहरू छ होइन।
हजुर
अब स्क्रिनिङ टेस्टको रूपमा पनि हामी युज गर्छौँ, जस्तो बिआइए भन्छ होइन, भिली भन्छ।
हजुर
अब यो चाहिँ तपाईँको सर्टेन त्यो एसिटिक एसिड अथवा आयोडिनहरू पेन्ट गरेर त्यो बेला त्यो ठाउँमा चाहिँ एबनर्मल रियाक्सन देखियो भने त्यो एरियालाई सस्पिसियस मानेर बायोप्सी गर्ने कि पछि त्यसपछि अर्को फर्दर स्टेप कल्पोस्कोपीहरू गर्ने कि त्यो चाहिँ प्री क्यान्सर स्टेज हो कि होइन अथवा क्यान्सरै पो भइसकेको छ कि, त्यो एउटा तरिका भयो।
हजुर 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 हजुर
र मेनली चाहिँ क्यान्सर भएको छ कि छैन भनेर चाहिँ बायोप्सी गरेर हेरेर पत्ता लाग्छ।
हजुर पत्ता लाग्छ। भनेपछि अब क्यान्सर भन्ने निश्चय भयो भने यसको उपचार पद्धति कस्तो छ त डाक्टर साहब?
उपचार पद्धति के छ भनेदेखि क्यान्सरै भइसकेपछि त्यसलाई फाल्ने नै हो होइन।
हजुर
सुरुको अवस्थामा छ भनेदेखि एकदम लिमिटेड त्यही ठाउँमा मात्रै छ भनेदेखि तपाईँको के भनेदेखि त्यही एरियालाई मात्रै काटेर भन्ने कसैको बच्चा पाउने रहर होला, त्यही एरिया मात्रै काटेर चाहिँ त्यसलाई राख्न सकिन्छ।
हजुर हजुर
तर किन हामी काटिसकेपछि त मार्जिन फ्री छ कि छैन, अरू त्यो इन्भल्भमेन्ट लिम्फभास्कुलर इन्भल्भमेन्ट हुन्छ त्यो छ कि छैन है, छैन, त्योभन्दा अरू भागमा फैलेको छ कि छैन, त्यो छैन भनेदेखि त्यतिले पुग्न सक्छ।
अरू भागहरूमा फैलिएको छ कि छैन? हजुर
तर सर्टेन स्टेज क्रस गरिसकेपछि चाहिँ हामीले पाठेघर निकाल्ने हो। अझ धेरै नै अवस्था पर गइसकेको छ भने पाठेघर र त्यो ठुलो खालको अपरेसन गरेर पनि नहुने भएपछि सेक्ने नै हो,
हजुर, सेकाइ गर्ने।
सेकाइ गर्ने हो।
हजुर, भनेपछि यो सेकाइहरू हाम्रो नेपालमा उपलब्ध छन् त?
छ छ छ हाम्रो डिफ्रेन्ट ठाउँमा भक्तपुरमा छ, वीरमा पनि छ क्यार होइन।
हजुर हजुर
त्यसपछि आएर हाम्रो भरतपुर क्यान्सर हस्पिटल छ, त्यहाँ छ।
हजुर, सेकाइ गर्ने भयो। भनेपछि अघि पनि यहाँले भन्नुभयो होइन, जस्तो कि अब सर्भाइकल स्क्रिनिङ अथवा भनौँ पाठेघरको मुखको जाँच भनेर यो अहिले मिडियाले पनि भनौँ सरकारले पनि होइन स्वास्थ्य चौकीहरूमा विभिन्न ठाउँहरूमा यसको बारेमा जनचेतना फैलाइरहेको छ।
हजुर,
भनेपछि यो के हो वास्तवमा, यो गर्न कतिको जरुरी छ, अलिकति बताइदिनुहोस् न।
यो गर्नु जरुरी छ, किनभने तपाईँको हामीले भन्यौँ कि पाठेघरको मुखको क्यान्सर नेपालमा निकै नै छ।
हजुर हजुर
हामीले यति छ भनेर यकिन गर्न पनि नसक्ने अवस्थाहरू छ। कति हामी दूर दराजमा छौँ, सबै ठाउँमा हाम्रो कभरेज नपुग्न सक्छ होइन।
हजुर
छ कसरी गर्ने त भन्दाखेरि हामीले प्रत्येक महिलाहरू हस्पिटलमा आएको बेलामा यस्तो अवस्थालाई समातेर अथवा उनीहरूलाई आऊ भनेर पाठेघरको मुखको नियमित जाँच गर्ने हो।
हजुर हजुर
नियमित जाँच गर्ने भनेको तपाईँको सबै ठाउँमा चाहिँ प्याप स्मेयरको फेसिलिटी नहोला होइन, जस्तो भिआइए गर्न सकिन्छ, भिआइए गरेर सस्पिसियस भयो भने रिफर गर्ने अथवा त्यसलाई चाहिँ त्यहीँ उपचार गरिदिने प्रविधिहरू बिस्तारै डेभलप पनि भएछ, सरकारले पनि त्यो खालको प्लानहरू गरेर राखेको छ भन्ने बुझ्छु म होइन।
हजुर हजुर हजुर
त्यस कारण चाहिँ मुख्य कुरा चाहिँ यो हेल्थ सेन्टर, हेल्थ पोस्ट अथवा हस्पिटलहरूमा चाहिँ बिरामीहरूलाई चाहिँ बोलाएर जाँच गर्ने नै हो।
हजुर जाँच गर्ने नै। हजुर। अनि भनेपछि यो सबैलाई गर्न जरुरी छ कि कुनै सर्टेन उमेर समूहको महिलालाई गर्नु छ कि कस्तो छ यो, कतिखेर गर्ने, कसरी गर्ने?
अब यो हेर्नुभयो भने तपाईँले 21 वर्षभन्दा कमकोलाई खासै जरुरी छैन भन्ने छ। 21 वर्षदेखि लिएर 65 वर्षको उमेरको मान्छेलाई चाहिँ गर्नुपर्छ भन्ने छ होइन।
हजुर हजुर
जस्तो अब तपाईँले 21 वर्षदेखि लिएर 65 वर्षको लागि अब कहिले कहिले गर्ने भन्दा तपाईँले कम्तीमा 3 वर्ष, 3 देखि 5 वर्ष भन्छ। तपाईँले यो एचपिभी टेस्टिङ पनि गर्नुभएको छ, एचपिभी टेस्टिङ पनि गर्न सक्नुहुन्छ भनेदेखि 5-5 वर्षमा, होइन भनेदेखि तपाईँले 3-3 वर्षमा कमसेकम त्यो पाठेघरको मुखको जाँच गर्नुभयो भनेदेखि तपाईँको प्री क्यान्सर स्टेजलाई क्याच गर्न सकिन्छ।
हजुर हजुर
प्री क्यान्सर स्टेज क्याच गरियो, समातियो भनेदेखि क्यान्सर हुने, क्यान्सरमा जाने सम्भावनालाई कम गरियो।
हजुर। भनेपछि अब मेरो बच्चा भएको छैन, म चाहिँ जाँच गर्दिनँ भन्न भएन महिलाले, 21 नागेपछि गर्न जरुरी छ यो।
भएन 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 भन्नाले बेसिकली अघि यो भनेको थिएँ सेक्सुअल एक्टिभिटीसँग रिलेटेड कुरा हो यो होइन।
हजुर
सेक्सुअल एक्टिभिटीसँग रिलेटेड भएको हुनाले सेक्सुअल एक्टिभिटी सुरु गर्नु भइसकेपछि चाहिँ कन्सियस हुनुपर्छ भन्ने नै हो।
हजुर, जाँच्न चाहिँ अनिवार्य नै छ। त्यसै गरी अहिले महिलाहरूमा धेरै जसो देखा पर्ने समस्या अघि यहाँले पनि भन्नुभयो फाइब्रोइड होइन, वास्तवमा फाइब्रोइड भनेको के हो त?
अघि हामीले ट्युमरको कुरा गरेका थियौँ होइन।
हजुर
ट्युमर शरीरको कुनै पनि अङ्गमा ट्युमर आउन सक्छ हो।
हजुर
त्यसै गरी पाठेघरमा पनि ट्युमर आउन सक्छ।
हजुर
ट्युमर दुई प्रकारको हुन्छ, एउटा क्यान्सर अथवा अर्को क्यान्सर नहुने खालि तर मास त्यही ठाउँमा बढ्दै जाने, त्यसले लोकल्ली चाहिँ असर गर्छ होइन।
हजुर हजुर
कोही अलि एग्रेसिभली बढ्ला, कोही अलिकति बिस्तारै बढ्ला होइन।
हजुर
त्यस कारणले यो फाइब्रोइड भनेको क्यान्सर नभएको तर ट्युमर चाहिँ हो।
हजुर, ट्युमर चाहिँ।
यो चाहिँ पाठेघरको भित्र, पाठेघरमा आउने भनौँ न।
हजुर। अनि यो समस्या भएको छ भनेर हामीले कसरी पत्ता लगाउँछौँ, यसको चिन्हहरू के के हुन्छ त?
यसको चाहिँ चिन्हहरू चाहिँ सानो छ भनेदेखि तपाईँले खासै थाहा पाउनुहुन्न।
हजुर हजुर
यो चाहिँ बढ्दै गयो भने यसले दिने मास इफेक्ट हुन्छ नि, जस्तो भन्न त्यो पनि लोकेसन अनुसार हुन्छ।
हजुर
पाठेघरको भित्री महिनावारी हुने एरियामा भयो भने एकदम बढी महिनावारी पेट दुख्ला, महिनावारी बढी होला।
हजुर
अथवा पाठेघरको बिचतिर मतलब मासुको बिचमा छ भनेदेखि यसले पाठेघरलाई अलिक ठुलो गरिदिन्छ, त्यस कारणले महिनावारी त बढी रगत जाला।
हजुर हजुर
यदि पाठेघरको बाहिरपट्टि फर्केको छ, पेटभित्र फर्केको छ भने केही पनि समस्या नगर्ला।
हजुर
अनि त्यो चाहिँ धेरै जसो तपाईँले आजभोलि काठमाडौँमा हेर्नुभयो भनेदेखि रुटिन अल्ट्रासाउन्डहरू कुनै कारणले अल्ट्रासाउन्ड गरे हुन्छ, तपाईँको चाहिँ फाइब्रोइड देखियो भनिदिन्छन्, अनि दौडादौड गरेर डाक्टरकोमा आउँछन् कि मलाई फाइब्रोइडको ट्युमर भयो भन्ने चाहिँ हुन्छ।
हजुर हजुर
उनीहरूले ट्युमर भनेको क्यान्सरै भन्ने पनि बुझिदिन्छन्, अनि यो हिसाबले आउँछन्।
हजुर हजुर। भनेपछि यसको कारण के हो त डाक्टर साहब, किन हुन्छ त यो?
यसको कारण थाहा छैन, यसको कारण थाहा छैन होइन।
हजुर
तर अब तपाईँको हेर्नुभयो भने तपाईँले यो चाहिँ 20 देखि 30% मान्छेहरूसम्म भन्ने पनि छ, मा चाहिँ कुनै न कुनै रूपको फाइब्रोइड देखिन्छ, कुनै रूपको फाइब्रोइड कमन छ, कमन छ।
हजुर, कुनै न कुनै रोगको। हजुर, भनेपछि यो चाहिँ धेरै नै कमन छ, देखा परिरहेको छ। हजुर। भनेपछि यसको उपचार कसरी गरिन्छ डाक्टर साहब?
यसको उपचार चाहिँ कस्तो भनेदेखि तपाईँको मान्छेलाई उपचार गर्ने मतलब अपरेसनको कुरा आउँदाखेरिमा तिनवटा कारणले अपरेसन गर्ने भन्ने बुझ्छु म होइन।
हजुर
एउटा मान्छेको त्यो अपरेसन नगरेदेखि मान्छेको जीवन सकिन्छ कि, अर्को उसलाई त्यसले गर्दा अति नै समस्या भइरहेको छ, उसको कमाउने क्षमता अथवा उसको सामाजिक व्यवहारहरूमा चाहिँ मतलब अप्ठ्यारो परिराखेको छ कि, नम्बर 2।
हजुर हजुर हजुर
नम्बर 3 भनेको तपाईँको के भनेदेखि टु करेक्ट डिफर्मिटी भन्छ, मतलब हातखुट्टा बाङ्गो छ त्यसलाई करेक्ट गर्ने भयो होइन।
हजुर हजुर
अब फाइब्रोइडको पनि अपरेसन गर्ने कि नगर्ने भन्ने सेन्समा सोध्नु भएको होइन।
हजुर
फाइब्रोइडको सानो साइज छ, उसलाई केही पनि समस्या छैन भनेदेखि केही पनि गर्नु पर्दैन, उसको महिनाभरि गर्नु पनि छैन, सानो सबसिरस फाइब्रोइड छ, केही पनि गर्नु पर्दैन।
हजुर हजुर
उसले खालि के भने नियमित रूपमा जाँच गर्ने कि ताकि ह्वात्त त्यो नबढोस्।
हजुर
ह्वात्त बढेको भनेको त्यसमा क्यान्सरको चेन्ज आएको हुनसक्छ होइन।
हजुर
त्यस कारण चाहिँ तपाईँको ह्वात्त बढ्यो भने चाहिँ हामी अब एउटा सर्टेन पिरियड रेगुलरली अल्ट्रासाउन्ड गर्नुहोस्, अल्ट्रासाउन्ड गरेर देखाउनुहोस्।
हजुर
ग्रेजुअली बढेको छ भने महिनावारी हुन्जेलसम्म यो चाहिँ हर्मोन डिपेन्डेन्ट भएको हुनाले महिनावारी हुन्जेलसम्म यो अलिअलि बढ्छ, तर स्वाट्ट बढ्यो भने चाहिँ डराउनुपर्छ, त्यो निकालेर बायोप्सी गर्नु पर्ला अथवा के गर्नु पर्ला होइन।
हजुर हजुर हजुर।
त्यो भयो।
भनेपछि यो सानो रूपमा रहिरहेको छ भने यो हर्मोनको कारणले हुनसक्छ, खास आत्तिनु जरुरी छैन।
छैन छैन।
डाक्टर साहब, यो फाइब्रोइडको अपरेसन भनौँ अथवा भनौँ त्यही आङ खसेको अपरेसन शल्यक्रिया गरेपछि चाहिँ महिलाहरूको ज्यादातर धारणा के छ भने अब मेरो जिन्दगी त गयो, मैले केही पनि काम गर्न सक्दिनँ, घरायसी काम पनि गर्न सक्दिनँ भन्ने खालको धारणा पाइन्छ होइन। त्यो कारणले गर्दाखेरि म शल्यक्रिया नगरिकन बसेको छु भन्ने पनि सुन्नमा आएको छ। वास्तवमा के हो यो?
यो चाहिँ कस्तो अपरेसन भन्ने, अपरेसन भनेको मासु काटेर सिलाएर जोड्ने हो।
हजुर
शरीरको आफ्नो मेकानिजम छ, त्यसले चाहिँ अलिअलि रिमोडलिङ गर्छ, अब मतलब आफ्नो स्थितिलाई चाहिँ पहिलाको ठाउँमा ल्याउन कोसिस गर्छ। अब 100% हुँदैन, तर यसको मतलब कामै गर्नु हुँदैन।
हजुर
मान्छे नर्मल लाइफ ठुल्ठुलो अपरेसन गरेर कत्रा कत्रा अपरेसन गरेर पनि नर्मल लाइफ जिरहेका छन्, त्यहाँ केही फरक पर्दैन।
हजुर
तर केही समयसम्म छ भने पेट काटेको छ भने त्यो पेटको मसललाई बलियो हुन टाइम दिनु पर्ला।
हजुर
अब अपरेसन गरेको छ, अपरेसन गरेको 15-20 दिनमा गएर ठुल्ठुलो सामान उचाल्नु त भएन, त्यस्तै नै हो।
हजुर हजुर, भनेपछि सीमित अवधिपछि पहिलाकै जस्तो कार्यहरू गर्न सकिन्छ।
गर्न सकिन्छ सकिन्छ सकिन्छ।
हजुर हजुर डाक्टर साहब, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसक्यौँ होइन। हाम्रो दर्शकवृन्दहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ यहाँले।
अब कस्तो छ भनेदेखि महिलाहरूमा चाहिँ अब कतिपय रोगहरू चाहिँ जस्तो यो क्यान्सर यिनीहरू अवस्थाहरू पनि छ, तर अब यो रोगहरू त लाग्छ, तर नियमित रूपमा जाँच गरिदिनु भयो मतलब भनेदेखि डाक्टरले हेर्ला ठिकै छ भनेर ए तपाईँको डराउनु पर्दैन भन्ला, तर अब ठिक छैन भने तपाईँ यो यो गर्नुहोस् भन्ला, तर नियमित जाँचहरू गर्नुपर्छ भन्ने चाहिँ हो।
हजुर हजुर।
त्यो प्रेग्नेन्ट अवस्थामा गएर नियमित रूपमा जाँच गर्ने हो अथवा नन प्रेग्नेन्ट अवस्थामा गर्भवती बेलामा होस् अथवा गर्भवती नभएकै बेलामा पनि बेला बेलामा गएर जाँच गर्नुभयो भनेदेखि म त तपाईँलाई एउटा रोग पत्ता लाग्नुभन्दा अगाडि, समस्या आउनुभन्दा अगाडि यसको रोकथाम गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, यसको लागि धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, तपाईँलाई पनि धन्यवाद। मैले अब यो कतिपय कुराहरू चाहिँ अब यो पब्लिकलाई सेयर गर्न पाएँ होइन, मतलब दाजुभाइ दिदीबहिनीहरूलाई सेयर गर्न पाएँ, म तपाईँलाई धन्यवाद दिन्छु।
हजुर हजुर, हस्, नमस्कार।
हस्, नमस्कार।
हस् दर्शकवृन्द, आज हामीले महिलाको प्रजनन अङ्गसँग सम्बन्धित विभिन्न समस्याहरूको विषयमा छलफल गऱ्यौँ। आगामी एपिसोडहरूमा अन्य विभिन्न रोग र उक्त रोगसँग सम्बन्धित चिकित्सकसँग उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि आज्ञा दिनुहोस्। नमस्कार।